Hello everyone, after long time welcome back to my vlog. Guys, आज चाहिँ म आइरहेको छु मेरो माइत घर, माइती घर, माइती घर, माइती घर घर घर। बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर, यो हो मेरो प्राण भन्दा प्यारो माइती घर, माइती घर, माइती घर घर घर। सो मेरो माइती घर चाहिँ यस्तो छ गाइज, भ्यू देख्न सक्नुहुन्छ। This is Sankhuwasabha जिल्ला, पाँचखपर नगरपालिका, वडा नम्बर 3, स्याबुन डाँडा, गैरी गाउँ हो हाम्रो घर चाहिँ गाइज। हाम्रो सुँगुर हेर्नु न यहाँनिर, हिजो एउटा चाहिँ म आएको दिनै क्ल्याप्स पारेको गाइज। सो अब यो एउटा रहेछ होइन। एन्ड हाम्रो जेनी गाइज खेल्दैछ घरमा। अनि बाख्राहरू यस्तो छ। यो हाम्रो मूल घर हो गाइज, यो त हाम्रो बाजेको पालाको घर हो यो। कस्तो राम्रो छ, कस्तो माया लाग्दो छ। खाँबो हेर्नु न, खाँबो कतिवटा खाँबोले घर बनाएको राम्रो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 16 17 18 19 20 21 22 23वटा खाँबो रहेछ। अनि यो चाहिँ हाम्रो भर्खर बनाएको घर हो गाइज। यो चाहिँ अनि लम्फू हो। यो चाहिँ कहाँ जान आँटेको भाइ? कसकोमा? हाँ, उदेशकोमा? ए मम्मीलाई मेरो पनि दिइपठाउनु। ओ भाउजू, को भाउजू?
हिजोको कहाँ पुऱ्यायो यसले? हिजो बेलुका।
कहाँ भाउजू? को? बडामा, जोबारी बडामा।
दुबई र
हाम्रो खाजा चाहिँ रक्ती लगाएको सुँगुरको मासु गाइज, अनि भोलि भात छैन। मिठो मिठो भन।
छोडिदे।
हाम्रो चुलो हाम्रो मम्मी हो, आधा मम्मी।
माथि मासु।
मासु त कति छ गाइज, के भन्नु र हौ। त्यहीँमै त्यही पल्लोमै मासु, त्यही मासु, यहीँ भात।
ऊ खाजा।
बसेर नखाँदौ। अलिअलि पखालेर कोही आएन घरमा पनि गरिएन। तर त्यति त चाहिन्छ होला हौ मासु त।
हजुर हजुर के
लु बास भात खानु।
गाइज, अब यसमा सकिगयो। अब कराई दलेर खाने हो रक्तीसँग। हेर्नु गाइज। अम्मो हजुर आऊ यहाँ मासु खानु। मासु खाने मिठो। माम पनि खाऊ ल। मामी भयो मामा। मासु मासु गाइज, मासु उसिन्दैछ मासु यता नि पल्लोमा, त्यता पनि मासु मासु मासु। उयसमा अचार पकाएको खोर्सानीको अचार। जेनी हेर्नु नि त्यहाँ, जेनीले हेर्नु न त्यहाँ गाइज, मासु मासु हेर्नु होला यसो। त्यहाँनिर मासु मम्मीले कसलाई ठिक पारेको अरे मम्मी? छेउघरमा ठिक पारेको अरे। गाइस
अचार छैन।
मैले लापलिप।
अलिक
को बोजू मान्छे? बोजू को
पर डाफ्ने अन्तारे नि हौ।
अन्त काका?
अनि हाम्रो उसको बुढी
ए म बोल्नु पऱ्यो बाहिर निस्केर। पप्परे पुरै हुर्र गर्दा होला। आयाउ के मोटो मोटो कुकुर हो हाम्रो घरमा।
रातभरि उठ्छ यो रातो त।
रातो
गाईको गौत लाबो भन्थ्यो यसलाई खै।
लुतो आएको अरे बोजू।
लुतो छ।
आपी कता गएको?
यति पठाइदिएको हुन्छ ल तिनीहरूलाई।
है।
गाई हाम्रो कालीहरूलाई मासु पठाउने योजना हुँदैछ।
नपकाइ।
अब आएको हुन्छ,
दुईटाको हुन्छ।
हुन्छ नि।
चिया खाँदैन धेर, त्यो एक दुई चोट भाइ त हो नि।
आमा राख भन्नु।
फोटो खिच्न लामुको फोटो खिच्नु अरे। ए अलिक एकछिन राम्रो आएन
कताको सिलो हौ त्यो ब्यागमा राख्नु नि
ल। ए ल, अनि हाम्रो माथिल्लो घरको कान्छा बाजेहरूको घर हो त्यो चाहिँ। कुकुर पनि के राम्रो रहेछ हौ। एकछिनमा देखाइदिन्छु।
जेनी तिमी कहाँ आएको? मामालाई भन न।
बाजेले कसो गर्नुभयो भन त? होइन बाजेले के अघि उता अँ कसरी पाद्नुभयो? के अरे? को को अबिता चाहिँ? को को अबिता गएको त? अनि त्यसले के के बोक्छ? के केमा बोक्छ मम्मी तिनीहरू चाहिँ? ल ल ल,
ठुलो केटी 20 रुपियाँ छ।
20 रुपियाँ छैन, 50 रुपियाँ छ। ठुलो छोरो चाहिँ नि।
नछोडो आ
अँ अँ ल, ठुलो छोरो चाहिँ नि, म पैसा निकाल्न जान्छु। ल ल आउँछु। गाइज यहाँ खोयो पैसाको ब्याग फेरि धनी मनीको के चालै बेग्लै। ल कतिहरू धेरै आयो त पैसा त यहाँ त अनि। ए बाजे दर्शन नमस्ते।
ल ल ल,
लु यो चाहिँ
सन्चै त मोटाएको रहेछ त बाजे त। यो तँलाई अनि फुटे अनि आयो त, अनि एक डलर साबुन पनि आइसक्यो।
मोटाएको छैन।
तँलाई यो किन दिनु म?
पाथी दिइहाल्छ त, म एकछिन त्यहाँ धान चौकी राख्नु पऱ्यो।
यो
कसरी बोक्छ हौ मम्मी त्यो चाहिँ?
यो त हनुको त हौ, केही छैन है।
म त
ल मिना दिदीकोमा यो मासुको लाई अरे।
यो
यो चाहिँ यो यहाँको झोलाको यो छेउ गर्नु झोला नाम्लो सबै लिएर आइज, छिटो गएर आइज।
यो यो ए यो झोला ल्याए र झोला ल्याए जाए भाइ ल।
गाडीले छोड्दै छिटो ड्राइभर चोकमा।
पाथी एकछिन
ल ल पर्खेर भन्छु ल, फेरि छिटै जाने कहीँ नभुल्ने, चोकमै जा है।
चोकमा जा भने
जेनी कसलाई तँलाई?
छैन
दोगा एप्लाई
बाजे यता आउनु कि त्यही ल्याइदिउ।
तिमीले
कोसेली
ए रक्सी खाँदैन।
नातिनीको कोसेली
कविताले ल्याएको।
एक हातको भयो है, एक हातले भयो।
ल ल, हुन्छ हुन्छ।
सामान मोटाउनु भएछ बाजे त।
मोटाएको छैन।
हो मोटाएको छ। ल अब जान जेनी, के हेरेको?
च्याउ।
च्याउ हेरेको हो?
आए बुढा भने।
हामी चाहिँ मकै गोड्नका लागि तर्खर जेनी बोजूसँग बसिसकेको छ गाइज। अनि हामी हिँडिसकेको छौँ। हाम्रो कान्छा बाजे त्यहाँनिर मकैमा औषधि हाल्दै हुनुहुन्छ। कहाँ अरे मम्मी मकै गोड्नु चाहिँ? गाइज हाम्रो चाहिँ यस्तो छ है साथीहरू, हामी चाहिँ यहाँ अहिले। जेनी के गरेको? कोदाली बोकेको। ए तिनवटा हो कोदाली भने। कश्मीरे पछि आदित्य। गाइज आदित्य चाहिँ हाम्रो साइना फाङको छोरा हो, अनि मैले बोलाउँदैछु। आदित्य आऊ आऊ है। यो चाहिँ हाम्रो कुदार कटर हो गाइज, हाम्रो सबैभन्दा हजुर हजुर अँ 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 हाम्रो यो एरियाको सबैभन्दा मिठो कटर हो यो चाहिँ। हिजो आएको आऊ न, आऊ आऊ, खोइ मम्मी? अँ आऊ यहाँ भान्जीसँग खेल्नु, मकै गर्नुपर्छ। गाइज हाम्रो साइला फाङको छोरा आउँदैछ अब। यहाँनिर बोजू नातिनी हिँडिसकेको छ। त्यहाँ चाहिँ के बोकेको छ मम्मी? म त भान्जीसँग खेल्नु आऊ। प्याज बारी गाइज, खोइ लसुन चाहिँ मम्मी
लसुन पर्छ सकिन्छ।
नरेकन जेनी खोइ कुन गर? यही मात्रै हो?
अनि दुइटा गरेर यति हानेको नि त हालेछ।
तल गर पनि।
त्यति सकेर
यत्रो लामो लामो गर रहेछ गाइज, हेर काम गर्नु आइपुगिएछ नि हौ। जिन नगर त, उपर मामा हुनुहुन्छ, मामासँग खेल्ने हाँस। मामा उकालो ला नखानु ल। यस्तो घाँस भए हाम्रोमा कति हुन्थ्यो, सिलासाङ्ला गर्दै दिने। यस्तो घाँस भए त हाम्रोमा त आम्मामामा मैले त ल ल है ल ल है। चाउचाउ खाँदै आएको? ए ब्रेड हिजो मैले अघि दिएको ब्रेड। म पनि तरकारी खाने बेला भएन कटहर। मामा हेर्दै नि, मामा थोरै दिएको मामा भान्जी मिठो रहेछ भाइ। खोइ दाजु चाहिँ अँ कहिले आउँछ? ए मामा भान्जी खेलेको, मामा भान्जी खेलेको। जेनी के थुपारेको? मामाले हो, मामाले भेला पार्दै दिँदैछ, ऊ बोक्दैछ। जे गरेर सक्यौ गाइज। अब ऊ पल्लो गरेर जाने, केटाकेटी पनि लगेर जानु। आउनु जाउँ, आऊ आदित्य जाउँ तल्लो तल्लो गरेर जाउँ, आऊ आइज जेनी, आऊ आऊ लु जेनी पनि आऊ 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 जाऊ होस् न त होस्। लुकाएर त्यही लुकाएर आइज। तिर्खा लगाएको छिटो आऊ जेनी, तिर्खा लाग्यो। अँ तिर्खा लगाएको छाने। काका काकी त्यहाँनिर लम्फू भाइ पनि आउँदो रहेछ उखमाथि गाइज। घाम भयो। मम्मी पानी ल्याउनु ल्याउनु। गरम भयो। मम्मीहरू त्यहाँ पुगिसक्यो, म त भर्खर यहाँ गाइज। र बोजू पनि खन्दै हुनुहुन्छ यहाँनिर, भर्खरै सघाउनु आउनुभयो। जेनी त त्यता नाङ्गै पो रहेछ। उफ यत्रो गरेर सक्यो, अब यति छ बाँकी। हाम्रो बोजू नि, हाम्रो बोजू 65 66 67 67 वर्ष पुगिसक्नुभयो गाइस। त्यही पनि कति तन्दुरुस्त भएर काम गर्नुहुन्छ। गाउँघरको मान्छेहरू डर। हाम्रो साइलाफाङको घर चाहिँ त्यो हो, त्यो चाहिँ कटर हो। के यता जोबारी बोजूको घर। टक्कसँगले यहाँनिर मकै गोडाइ कार्यक्रम हुँदैछ। यता हाम्रो बोजू, यता हाम्रो मम्मी। जेनी त्यहाँ हेर्नु, मामासँग जेनी त्यहाँ। लम्फू यहाँ झारू खाल्दैछ लम्फू भाइ। आफ्नो काम छ सबै। म त जोबारी बाटो। सुँगुरको मासुमा पल्केर लिम्बू निटिराई ढल्केर, सुँगुरको मासुमा पल्केर।
Hello guys, Jenny watching.
खाँदैछौ? भेल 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 ला। नखानु त।
पानी।
ल।
ए पानी।
गाइज अब चाहिँ तोरीको साग टिप्न गएको होइन, हाम्रो बोजू चाहिँ गइसक्नु भएको छ, म पनि जाँदैछु। कस्तो अल्छी जिउ हुन्छ हौ, के भएको घरमा आएपछि त जे गर्दा पनि हुन्छ, बस्दा पनि उठ्दा पनि भनेर। हजुर डोको ल्याउनु बोजू। ल गाइज डोको ल्याउनु अरे, बोजू टिप्दै हुँदो रहेछ, म चाहिँ डोको लिएर घर जानु पर्यो। अब हाम्रो घर हेर्नु न गाइज चाहिँ, पल्लो चाहिँ पुरानो, यो चाहिँ भर्खर बनाउनु भएको हो। यता हेर्नु न बोक्सी सङ्खत्र हाम्रो हाम्रो गाउँतिर हेर्नु कति विकास भएको छ। फोहोरहरू हाल्ने, फोहोर डढाउने ठाउँ हो यो। यो बाख्राको खोर हो हेर्नु। यहाँ बिस्कुन लगाइरहनु भएको छ मम्मीले। त मम्मीले सबै लुगा धोइदिनु भएको मेरो जेनीको अल्छेको सन्तान भन्दै। अनि गाइस यो चाहिँ भइगयो हिलटेक। यहाँ हेर्नुहोस् सामान थालबटुको राख्ने यस्तो बनाउनु पर्छ, यो वडाले गरेको हो क्या। अनि एक धारा एक घर। हेर्नु न कति विकसित छ हाम्रो गाउँै भयो भने। मम्मी कुन डोको लानु? ए मम्मी त फेरि अनि के के छ त हौ डोकोमा? तिमी के हौ डोको पनि च्यातिकाकोहरू? हेर्नु न गाइस हाम्रो बोजू चाहिँ उफ त पराउनुहुन्छ। उफ हाम्रो गाउँको सिन हेर्नु न। ए पुरै पुरै पर्टिकुलर पुरै भिलेजै हो कि गाइस, हाम्रो चाहिँ गाउँै हो क्या। जत्रो डोको भए पनि हुन्छ बोजू, यत्रो भए हुन्छ। यति नै कि बोजू अझै छ? यो त मरक्कै मरक होइन त।
जरा
यो चाहिँ हामी चाहिँ यहाँनिर हामी चाहिँ गाइस बोजू र म यहाँ तोरी टिप्न आएको छौँ। यी तोरी टिप्दैछौँ, उखाल्दैछौँ होइन। यस्तो अर्ग्यानिक तोरी हेर्नु न यहाँ बोजू यहाँ तोरी टिप्दै हुनुहुन्छ, म चाहिँ यहाँ टिप्दैछु। मान्छेले यस्तो खान पाउँछ, यस्तो खान पाउँछ गाउँघरमा आएर सुँगुरलाई भनेपछि यतिको लागि होड बाजे महँगी, त्यही पनि यस्तो अर्ग्यानिक कहाँ भेट्नु होइन। वस्तुको मलमा उब्जाएको सागसब्जी कहाँ भेट्नु अझ सब युरिया डिएपीदेखि के के हो के के हो। हामी बोजू नातिनी चाहिँ यहाँनिर बोजू गर्दै हुनुहुन्छ त्यहाँ। ऊ त्यति भयो। यी सुँगुरलाई चाहिँ खाने चाहिँ त्यहाँ राम्रो राम्रो त्यहाँ छ। यति चाहिँ बोजू नातिनीले सुँगुरलाई। गाइजू हाम्रो बोजू र म चाहिँ अब हामी चाहिँ फर्केको। माथि आगो लाग्यो गाइजू, माथि यत्रो धुवा आयो, के भयो? बोजूले खाने, मैले चाहिँ सुँगुरलाई तोरी। अब बोजू र म फर्केको। त्यस्तो त नहुनु पर्ने त। र बोजू र म चाहिँ लागेको गाइज घर। अब घर जाने जेनी
किरालाई त समग्र हो मकै त
केले बोजू?
किराले
किराले? अगाडि रोपेको त यस्तै हुन्छ हौ किराले। हेर्नु न गाइज, अगाडि रोप्यो भनेर के गर्नु, किराले केही छैन। त्यही भएर बाजेले औषधि हाल्दै हुनुहुन्थ्यो अघि। यसले मजाले फल्छ बोजू कागती नि बुवाले। अम्मामा मजाले फल्न थालेको छ नि यसले पनि।
अहिले पनि फलेको छ।
अँ बाजेले म उता हुँदा त यता हुँदा त सानो सानो थियो बोट। बोजू आउँदै हुनुहुन्छ। बोजू केक कस्तो हुँदो रहेछ? केक कस्तो हुँदो रहेछ क्या केक?
के को के हौ?
अस्ति क्या आमाको त्यो हेर्दा क्या
ए तर्किन्छ लामो दुई दिन त डरायो नि, बाल्नै सकेन।
किन
अनि अलिक यता यता यसो यसो गर भन्यो।
बोजू यो के पहेँलो देखिएको?
अनि ऊ स्कुल होला नि साह्रो
अनि यस्तो यस्तो भुरुरु बल्दाखेरि त्यो गर्नुभएको, डराउनु भएको?
बाल्नै सकेन। अनि फेरि त्यो सेतै फुरुरुरुरु पारिदियो
आयो गाइस, अस्ति बोजूहरूलाई मदर्स डेमा हाम्रो आन्टीहरूले केक कटाएर यस्तो बाल्नु भएको रहेछ कि, अनि थाहा थिएन नि त हाम्रो बोजूहरूलाई त, अनि तर्सिनु भयो अरे। आयो कति हाँस्नु। अब घर आइपुग्यौँ गाइस हामी। हाम्रो आमा मम्मी सुतिरहेको छ है, काम गरिरहेको छ।
पार्ने। म त रेटेको रेटे गर्छु, काटेर आमालाई खुवाइदिनु
अँ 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 आमालाई आयो कति आयो।
रेटेको रेटे गरिरह्यो नि म त। आमाले पनि साह्रो
म नि आउनु भनेको थिएँ नि, न त भ्याएन र त। म चाहिँ यति पकाइहाल्ने कि चारो?
पकाउने पुरानै छ,
ए
पुरानो पकाउने राख्नु।
घर आइपुग्यौँ है ल हामी चाहिँ। हेर्नु न पानी पऱ्यो हाम्रोतिर त। अनि म त यस्तो झोला बोकेर होइन, छाता पनि हेर्नुहुन्छ कस्तो छ, यी यस्तो छाता ओढेर कोपी लिनु गएको क्या गाइज। आज हामी चाउमिन खाने कि, सुँगुरको मासुसँग चाउमिन हालेर खाने भनेको। अनि त्यही भएर म चाहिँ जेनी सुतिरहेको छ गाइज। कति भयो जेनी सुतेको त आज, चाहिँ कोपी लिन गएको। हामी त जे खानु मन लाग्यो पनि बारीमा जाने हो, अरू त किनेर खान्छ, बजार जान्छ, हामी त बारी जाने हो गाइज, खेत जाने हो। रोपेको छ नि त, गरेको छ नि त होइन, गरेपछि के हुँदैन। सो म जाँदैछु गाइज होइन। हाम्रो कोपी तर सानो चाहिँ पछि रोप्नु भएको अरे, धेरै ठुलो ठुलो त भएन अरे, तर राम्रो भएको छ। जत्रो भए पनि आफ्नो रोपेको अर्ग्यानिक भनेको अर्ग्यानिकै हो। सो गाइज हेर्दै गर्नु होला मेरो भिडियो। अब लास्ट लास्ट पनि भइसक्यो भिडियोको गाइज, कति इन्जोय गर्नुभयो, इन्जोय गर्दै हेरिदिनु होला मेरो भिडियोलाई। गाइज हेर्नु न, यस्तो पो रहेछ बिचरा कोपी त सानो सानो किरा लागिहालेको रहेछ, त्यही पनि लिएर आएँ। अब आज चाउमिनको लागि पुगिहाल्छ। मेरो छाता पनि के भयो, सबै राम्रो राम्रो छाता ओढेर गएको, म त यस्तोमा परेँ नि गाइज। अब घरमा गएर बनाएर खाने गाइज। मम्मी पूजामा जानुभएको छ आज, म बोजू नानी छु, आपा पनि खेतमा जानुभएको अघि, बाजे गोठाला। सो यतिन्जेलसम्म मेरो भिडियोलाई इन्जोय गर्दै हेर्नुभयो होला भन्ने आशा गर्दै guys, please subscribe my channel, धेरै धेरै माया गरिदिनु होला र अर्को भिडियोमा अवश्य पनि भेट्नेछौँ गाइज। त्यतिन्जेलको लागि bye bye, love you, take care all my YouTube family and TikTok family, bye bye.